बल्ल अब भूपेन्द्रले पाउने भयो डेढको भाउ। आफ्नै श्रीमतीसँगको सम्बन्ध र धनी र गरिबका कुरा गर्ने हुँदा आफ्नै दाजुले उसलाई सारा सम्पत्तिबाट वञ्चित गराइदिए। दाजुको सारा सम्पत्तिमा ढलीमली गरिरहेका भूपेन्द्र अब भिखारी झैँ बनेर रोडमा झरिसकेका छन्। करोडपति जस्तो मान्छे गाडीमा, चिल्लो गाडीमा हुइकिने मान्छे आज रोडमा पैदल हिँडिराख्नु परेको अवस्था पक्कै पनि छ। भुन्टीलाई पनि एकदमै खुसी भने लागिरहेको छ। जसले धनको घमण्ड गर्थ्यो, जसले भुन्टीलाई सधैँ हेप्न खोजिरहन्थ्यो, उसैमाथि आज यस्ता यस्ता समस्याहरू आउँदा भुन्टीले पक्कै पनि खुसी मनाइरहेकै होलान्। तर जति नै दुःख दिए पनि, जति नै अपहेलना गरे पनि भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छिन्। त्यति धेरै सारा सम्पत्तिको कागज गरेर म तँलाई पठाइदिन्छु र सबै साइन गरेर पठाइदिनु, कहिले पनि अंश दाबी गर्दिन र नानाथरी भन्दै भूपेन्द्रले गलत्याएर हिँडेका थिए त्यहाँबाट। तर केही समयपछि विगतलाई सम्झिँदै भुन्टीले मेरो श्रीमान यस्तो थिएन, तर कसरी यस्तो भयो, आखिर यसको पछाडि कसको हात छ भन्ने कुरा भुन्टीले पत्ता लगाउन खोजिरहेकी थिइन्। तर पुनः पनि भूपेन्द्र जब जब केटीको चक्करमा लाग्छ तब तब भुन्टीलाई दुःख दिन्छ। हो दर्शकवृन्द, भुन्टीलाई सधैँ केटीकै लागि आफ्नी श्रीमती त्यति धेरै माया गर्ने र निस्वार्थ भावनाले श्रीमानको सपोर्ट गर्ने र परिवारलाई खुसी चाहने भुन्टीलाई सधैँ धोका भने भइरहेकै हुन्छ। तर पनि भुन्टी केही समय रिसाए पनि भूपेन्द्रले आएर माफी मागेपछि माफ गरिहाल्ने र सारा कुरा बिर्सिहाल्ने खालकी थिए। तर अब भने धेरै समय समस्या हुने गरी र भित्री आत्मा दुख्ने गरी गाली गरेका छन् भूपेन्द्रले।